धेरै रमाइलो गरेको छु मेरो छोराले, राम्रो पनि गरेको छ, रमाइलो पनि छ। अनि त्योभन्दा धेरै हामीहरूलाई चाहना छ हाम्रो छोरो अनि अगाडि बढोस् भनेर हामीलाई त्यो चाहना छ। छोरासँग भेट भयो, छोरो गइहाल्यो, म बेली उत्रेको हेर्नुहोस्। अनि त्यो जो रवि छ नि त्यो गइहाल्यो हेर्नुहोस्, हाम्रो भेट हुन्थ्यो, त्यो गइहाल्यो हेर्नुहोस्।
यहाँलाई कार्यक्रममा स्वागत छ।
ओके भनेपछि हामीलाई धेरै खुसी छ, राजी छ हजुरहरूको सरहरूको। अनि हामी धेरै राम्रो गरेको छ रवि।
यहाँ रविको को पर्नुभयो?
म जेठो बुवा हुँ।
जेठो बुवा।
अनि त्यसको पहिलेको अनि मम्मी थियो, त्यो टाइममा गुज्री गयो हेर्नुहोस् है। अनि मैलाई जेठो बुवा जेठो मम्मी भन्छ, हामीलाई र धेरै राम्रो लागेको छ र अनि हामी कोसेलीमा छौँ हेर्नुहोस्। अनि रविको साथीभाइले जो पनि राम्रै गर्नुभएको छ। अनि साथीभाइले पनि मेरो भन्ने कर्तव्य के हो भनेपछि जति हाम्रोभन्दा राम्रो हजुरहरूले स्वागत गर्नुभएको छ रवि ओडको, त्योभन्दा हामीलाई धेरै कोसेली लागेको छ।
कतिको उत्साहित हुनुहुन्छ रविले जित्छन् भन्नेमा?
हजुरको मेरो भनाइ यो छ कि रवि ओड अनि एक नम्बरमा आउँछ भनेर मेरो सूचना छ। एक नम्बरमा रवि ओड आउँछ भनेर अनि मेरो सूचना मैले गरेको छु,
रविलाई जिताउनको लागि यो कञ्चनपुर, धनगढी, अत्तरिया यो ठाउँमा यहाँहरूले के के कार्यक्रम सञ्चालन गर्नुभएको छ?
सबै कुरा गरेको छु बाबु। अनि पैसा भेजेको छु, अनि बोटहरू पनि दिएको छु, अनि हामीहरूको मोबाइल पनि छ, त्यसमा पनि भोट दिएको छु। रविको लागि सबै कुरोकानी र हर कुरा गरिरहेको छु।
रविसँग कुरा हुन्छ यहाँको?
रविसँग कुरा हुँदैन बेटा, अनि त्यो रवि हामीसँग बात गर्दैन बेटा। अनि जो साथीभाइ अनि जो पनि हुन्छ न, रवि पनि कुरा गर्छ, पापा हामी यस्तो गरेको छु, यस्तो छ भनेर गर्छ रवि। अनि हामीलाई खुसी छ र अनि हामीहरू राजी पनि छु सबै साथीभाइहरूले अनि हाम्रो घर परिवारले पनि सहायता गरेको छ।
रविको प्रतियोगिता कतिको हेर्नुहुन्छ नेपाल आइडल तपाईँ?
म रविको सबै अनि आइडल टाइम सबै हेर्छु होइन, हेर्छु र अनि गरिब मान्छे हो,
कतिको डर लाग्छ नि त्यो प्रतियोगितामा कहीँ कतै मेरो छोरो आउट हुन्छ कि भन्नेमा?
मलाई डर लाग्छ नि त कतै अनि मेरो छोरो फेल हुन्छ कि भनेर हामीलाई धेरै अनि गुन्जासो अनि डर पनि हुन्छ।
अब चारवटा प्रतिस्पर्धी मात्रै हुनुहुन्छ, चारवटा प्रतिस्पर्धी सबै सक्षम हुनुहुन्छ, सबैको 101 क्वालिटी छ। अब ती चारवटा प्रतिस्पर्धीमा रवि एक नम्बरमा आउनको लागि उनले अझ के गर्न जरुरी छ?
अनि रविको लागि हजुरको एक नम्बरमा आउनुको लागि म यही भन्छु, भोटको दबान अनि रवि हामी सबै जनताले सहायता गर्नु पर्यो होइन। त्यो भनाइ मेरो छ कि बेटा, त्यो भनाइ मेरो हो। अनि रवि एक नम्बरमा आउँछ भनेर सबै साथीहरूसँग अनि भेटघाट पनि गर्छु, सबै साथीहरूलाई अनि स्वागत पनि सबै साथीभाइ सबलाई भनेको छु, रवि वर्ल्ड एक नम्बरमा आउनुपर्छ भनेर मेरो प्रतिज्ञा छ। अनि हजुरहरू पनि सहायता गर्नुहुन्छ, राम्रो छ, धेरै राम्रो गर्नुभयो होइन। अनि के हो भनेपछि धेरै राम्रो गर्नुभएको छ। अनि यो हाम्रो अनि त्यसको मम्मी बितिहाल्यो होइन, त्यो पनि गरिब घरको मान्छे हो रवि। सबैहरूले सहायता गर्नुभयो अनि हामीहरू पनि सहायता गर्ने, हजुरले पनि सहायता गर्नुभयो। त्यो धेरै राम्रो लागेको छ, धेरै हामीलाई धेरै राम्रो लागेको छ। रवि ओड एक नम्बरमा आउँछ भनेर हामीले ढुक्क रहेको छौँ।
अन्तिम पटक यहाँको कहिले भेट भएको थियो नि छोरासँग?
छोरासँग भेट भयो, छोरो गइहाल्यो, म बेली उत्रेको हेर्नुहोस्। अनि त्यो जो रवि ओड छ नि त्यो गइहाल्यो हेर्नुहोस्, हाम्रो भेट हुन्थ्यो, त्यो गइहाल्यो हेर्नुहोस्। अब छोराको हुँदैन भनेपछि हामीलाई धेरै खुसी छ, राम्रो छ।
फोनमा कुरा हुन्छ?
फोनमा कुरा हुन्छ,
के के भन्नुहुन्छ?
राम्रो छ बाबा हाम्रो सबै भनेर जो पनि दाजुभाइ दिदीबहिनी हर कुरा राम्रो गर्छ। पापा म पास हुन्छु त्यसो भन्छ। अनि हामीलाई धेरै खुसी लागेको छ हेर्नुहोस्, राम्रो छ, गरिब घरको मान्छे हो, धेरै राम्रो छ
यहाँको पारिवारिक अवस्था यति बेला त्यति राम्रो छैन। अब रविले जिते भने रविको जितसँगै तपाईँहरूको परिवारमा के हुनेछ, कस्तो किसिमको परिवर्तन आउने?
अनि धेरै राम्रो हुन्छ। रविले जितेपछि धेरै राम्रो हाम्रो व्यवस्थित हुन्छ।
भनेपछि यहाँ कार्यक्रमहरूमा जानुभएको छैन रविलाई जिताउनको लागि? त्यहाँ के के आयोजनाहरू?
ए बेटा म त्यहाँ गएको छैन होइन, म इन्डिया रहन्छु खास कुरा होइन। अनि जो पनि कार्यक्रम हामीहरू जो पनि कार्यक्रम हुन्छ नि यहाँको, त्यो हिसाबबाट हामी उहाँ इन्डियामा हेर्छु बेटा।
काठमाडौँ जाने सोच छैन यहाँको रविको लागि?
काठमाडौँ जान्छु बेटा, जान्छु, म बिदामा आएको छु बेटा। त्यो हिसाबबाट अनि हामीलाई खर्च पनि चाहियो, हामी त गरिब छौँ, अनि पैसा पनि चाहियो बेटा। काठमाडौँ भनेर त्यसै पनि होइन होइन, त्यो सोच्ने कुरा अरे। अनि जजहरूले हजुरहरूले सोच्ने कुरा हो, हामी त गरिब छौँ बेटा, त्यस्तो हो। अनि हामीलाई रमाइलो र धेरै राम्रो लागेको छ। रवि ओड रवि ओड भन्छन्, अनि त्यस्तो हो।
भोटको लागि निकै नै प्रतिस्पर्धा हुनेछ, उनलाई जिताउनको लागि भोट अत्यन्त आवश्यक पर्छ।
मैले रवि ओडको लागि अनि भारतबाट पनि गरेको छु हेर्नुहोस् है, रवि ओडको लागि भारतबाट पनि गरेको छ। अनि बच्चाहरू यहाँ पनि मैले बच्चाहरूलाई यताउता भएको छ। अनि रवि ओड जित्छ भनेर मलाई अलि थोडा आशा लागेको छ बेटा।
रवि ओडको जितसँगै मैले अघि नै पनि भनिसकेँ, तपाईँहरूको परिवारमा एउटा खुसी आउनेछ। के सोच छ यहाँहरूको, रविले जिते भने के गर्ने सोचमा हुनुहुन्छ? आर्थिक रूपमा अथवा घर बनाउने हुन्छ अथवा के गर्ने सोच?
घर बनाउने अनि उनीहरूको स्वास्थ्यकै राम्रो बनाउने, तिनी बच्चाहरूको, त्यो बच्चाहरूको राम्रो बनाउने, रमाइलो रहने, बच्चाहरू रमाउने त्यस्तो सोच छ।
कसरी सम्झिनुहुन्छ रवि ओडलाई? सानो छँदा ऊ कस्ता थिए, तपाईँले कसरी पाल्नुभयो?
अनि हामीले कसरी हुर्कायौँ, दोस्रोको गाडी धोएर अनि लिफ्ट चलाएर, दोस्राको गुलामगिरी गरेर होइन, भाँडाकुँडी धोएर त्यसरी हुर्कायौँ हेर्नुहोस्।
कति छ यहाँको बसाइ नेपाल?
बसाइ हेर्नुहोस्, मेरो 13 मौजा छ यहाँ बसेको। अनि हामीहरू सब त्यस्तै छौँ हेर्नुहोस् है। अनि रवि ओड बचपनमा यत्रो ऊ भइहाल्यो हेर्नुहोस्, उसको मुतारी गुज्रिहाल्यो भनेपछि त्यसो सबै व्यवस्था अनि त्यस्तै छ रवि ओडको।
अनि राम्रो भएर रवि ओड राम्रो गरेर भएपछि बच्चालाई अनि राम्रै हाम्रो सोचाइ त्यही हो बेटा।
यति बेला रवि ओडले तपाईँको अन्तर्वार्ता हेरिरहेको भए बुवाको नाताले उसको प्रतियोगितामा उसलाई केही हौसला दिनको लागि के भन्नुहुन्छ?
राम्रो छ, बढिया छ मेरो छोरो, म आशीर्वाद दिनु चाहन्छु होइन। धेरै रमाइलो गरेको छु मेरो छोराले, राम्रो पनि गरेको छ, रमाइलो पनि छ। अनि त्योभन्दा धेरै हामीहरूलाई चाहना छ हाम्रो छोरो अनि अगाडि बढोस् भनेर हामीलाई त्यो चाहना छ।
अन्तिममा केही भन्नुहुन्छ रवि ओडलाई?
मेरो छोरो हो हेर्नुहोस्, म जेठो पापा हुँ उसको, रवि ओडको, अनि गरिब घरको मान्छे हो हेर्नुहोस् होइन। भनेपछि मलाई चाहना केही पनि छैन, मेरो छोरो अगाडि बढेपछि त्योभन्दा ठुलो केही पनि छैन। अनि साथीभाइ सबै दाजुहरू सब यो मेरो घरमा आएन है अहिलेसम्म। अनि त्यहाँ हजुरहरूले गर्नुभयो अनि धेरै कोसिस गर्नुभयो तपाईँले पनि। अनि हामीलाई यस्तो लाग्यो हेर्नुहोस्, मेरो छोरो अगाडि बढोस् अनि रमाइलो लागेको छ है। अनि रवि अगाडि बढेपछि हेर्नुहोस्, उनी छोराहरूको लागि म घर बनाइदिन्छु, त्यो समस्या सबभन्दा।